गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुने। म चाहिँ साथीहरू आज चाहिँ बिहानै उठेर अहिले बिहानको घाम झुल्के घाममा चाहिँ पर जङ्गलम्यान फुपू काकाकोमा जाँदैछु गोबर ल्याउनुको लागि। यहाँ पहिला भैँसी हुँदा त यहाँकै गोबर टिपेर लिप्थेँ घर। अब गोबर बिना घर लिप्ने चलन हुँदैन, यता चाहिँ गाउँघरतिर चाहिँ गोबर लाउनै पर्छ। त्यही भएर म चाहिँ जङ्गली मेनकोमा गोबर ल्याउनु जाँदैछु। हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला। बिहानको घाम साथीहरू, झुल्के घाम। अब चाहिँ साथीहरू म चाहिँ हिँडेँ पर जङ्गली मेन काकाहरूकोमा। अनि म चाहिँ उठेर आएकोहरू पनि पुगेको छैन, रिदम पनि सुतिराखेकै छ। ल साथीहरू, फेरि तपाईँहरूले चाहिँ सोच्नुभएको होला रिदम चाहिँ एक्लै छोडिराख्नुभयो रिताले भनेर, तर त्यस्तो चाहिँ नसोच्नु होला। रोजन हिजो बेलुका झर्नु भएको छ। रोजन चाहिँ बिमार भएर लेकदेखि झर्नु भएको छ हिजो। एकछिन भरे म फर्केपछि तपाईँहरूले देखाउँछु, बिमार भएर सुतिराख्नु भएको छ। ल साथीहरू, म चाहिँ आधी बाटो आइसकेको छु। अब चाहिँ पुग्न पुग्न पनि लागेँ। गोबर ल्याउनुको लागि टाढो छ साथीहरू। ल साथीहरू, फुपूहरू चाहिँ हुनुहुन्न रहेछ, कता जानुभयो? सुँगुर चाहिँ छैन त फेरि, झारमा चाहिँ बस्ती चाहिँ तलको भर्केमा छ होला साथीहरू, तल जानु पऱ्यो। यहाँ फुपू काकाहरू चाहिँ कता जानुभयो, हुनुहुन्न कि तल बस्तीतिर जानुभयो कि? यहीँ छ होला। यहाँ रहेछ साथीहरू गाईहरू गोरुहरू त यतै रहेछ। अब गोबर टिपेर लानु पऱ्यो साथीहरू। गाईहरू। ल साथीहरू, मैले चाहिँ गोबर टिपेर पनि तयारी गरिसकेँ लानुको लागि। प्लास्टिकमा पोको सुको पारिसकेँ। अनि बस्तु चाहिँ कतिवटा रहेछ, 7वटा रहेछ जम्मा। ल साथीहरू, म चाहिँ गोबर लगेर जाँदैछु, तर मेरो प्लास्टिक पो फाटिहाल्यो। पुऱ्याउँछु कि पुऱ्याउँदिनँ, प्लास्टिक आधी बिचमै फाट्यो भए त बर्बाद हुने भयो त। ल साथीहरू, फुपूहरू पनि भेटिनँ, अब हिँड्यो। साथीहरू, म चाहिँ खोलाको छेउमा आएर बिसाइरहेको छु। यो उकालै मलाई हिँड्नु आँट आएन गलेर, त्यही भएर अलिक बिसाएर जानु पऱ्यो भनेर बिसाइरहेको छु। अब चाहिँ म घर आइसकेँ। रिदम रोजनहरू उठेको रहेछन् सबैजना। के हो नङ पालिस लगायो? अम्मो हो रहेछ, अहिले उठेको?
गोबर ल्याइसक्यो।
हो त्यहाँ बस ल, म एकछिन अर्को दिन्छु फेरि।
ल साथीहरू, म चाहिँ गोबर लिएर पनि घर लिप्नुको लागि। साथीहरू, मैले चाहिँ घर लिपिसकेँ। अब चाहिँ मैले खाने पानी बनाउनु जान्छु। पानी चाहिँ सानो आइराखेको छ, उँधो लगाइ पठाएको छ, यहाँ चाहिँ आउँदैछन्। अब म चाहिँ पानी बनाउनु जान्छु, गर्मी यति धेरै छैन। ल साथीहरू, पानी बनाउनु लागि। ए रिदम पनि नगई नहुने रे, पछ्याएर लाँदैछु। ल हिँड्न छिट्टो। के अरे घाम छैन। अघि त म त गोबर लिएर आइसकेपछि बोल्नु पनि मन लागेन, गर्मीले झन्डै मरेँ। अहिले चाहिँ जे होस् कुहिरोले घाम छेकेर एकदम शीतल। म त फेरि गर्मी भयो भाइ हेल्याक हेल्याक हुन्छु र साथीहरू, टाउको दुख्छ र यस्तै पहाडमा त यस्तो तराईतिर झरियो भए त सेन्टिफ्लेट। हा हा हा, हामी चाहिँ साथीहरू जङ्गल, ठुलो जङ्गल आइसकेको छौँ। रिदम र म चाहिँ, रिदम चाहिँ यहाँ हिँड्नु हुँदैछ हो है। गर्मी भयो रहेछ, बिसाउँ भन्दैछ। यहाँ साथीहरू रिदम बोकेर ल्याएको, म चाहिँ गर्दैछु अनि उसलाई बोकेर हिँड्नु अरे। हिँड लु ल। आइया छ तिमीलाई, अनि किन आइया भएको मान्छे किन आउनु? हँ, किन आउनु आइया भएको मान्छे? अँ म त बोक्दिनँ, हिँड। अब म यत्रो तलबाट बोकेँ नि, माया गर्न त अनि मात्रै बोक्छु। मामु पछाउनु हुँदैन ल। ल अहिले चाहिँ साथीहरू रिदम चाहिँ हिँड्दैछ छोरा चाहिँ। अब चाहिँ पानी बनाउने ठाउँ पनि आइपुग्यौँ। यहाँ हो हामीले चुट्टाउने सधैँ पानी चाहिँ। ल हिँड्नुहोस् सुरु।
ल पानी चाहिँ हामीले चाहिँ यहाँ चुट्टाइसक्यौँ। यहाँ त पानी धमिलो आउँदैछ माथिबाट। रिदम पानी बनाउनु आएको है? जुगीले टोको?
मनी।
आमालाई चाहिँ टोको नि जुगीले। यहाँ पानी हेर्दै गर्नु ल, म मतलब मुहान गएर आउँछु। म चाहिँ साथीहरू माथि मुहान गएर आउनु पऱ्यो। यहाँ पानी कस्तो धमिलो धमिलो आयो क्या। हेर्दा हेर्दै घाँस पलाउनु थाल्यो सबै साथीहरू। अस्तिसम्म के अरे फुस्सुरु थियो, आजभोलि त हरियाई। पानी ठिकै छ। यो पाइप उठाउनु पर्छ साथीहरू, अनि चाहिँ पानी जान्छ क्या। ल साथीहरू पानी त ठिकै नै रहेछ। म चाहिँ अब फर्किनु पऱ्यो साथीहरू। ठिकै रहेछ यहाँ पानी। यो पाइप दब्रेको छ, त्यो पाइपलाई चाहिँ अलिक छोइदिनुपर्छ, अनि चाहिँ पानी मजाले जान्छ। तर खै के भएर त्यहाँ अड्किन्छ पानी चाहिँ। ल साथीहरू म चाहिँ तल फर्किँदैछु। नानी के गर्दैछौ? रिदम पनि बस्दैछ। पानी खेलायो? किन पानी खाने भयो? यहाँ चाहिँ साथीहरू मैले चाहिँ पानी गाँसिसकेको छु। रिदम पनि बाटो लाग्यो। अब चाहिँ हामी जान्छौँ। औ रिदम बुइ ल हिँड्नुहोस् रिदमजी। साथीहरू गर्मी छ भने कम्ता छैन। यस्तो अलि रुखको उछारी छ र त कति गर्मी, तराईतिर झन् कति गर्मी छ, पहाडमा त यति धेरै, त्यो पनि हामी सब कति हाइटमा बसेको छौँ र त गर्मी। यहाँ रिदम चाहिँ कुद्दैछ। छोरो आमाको साथी हो है साथीहरू, मेरो चाहिँ छोरै हो साथी। के अरे रोजा नभएको बेला उयो मेरो चाहिँ साथी, मेरो चाहिँ छोरा नै हो साथी चाहिँ। डर लाग्दा पनि नानी नै, खाँदा पनि नानी नै। हामी चाहिँ घर आइसक्यौँ पानी बनाएर पनि रिदम र म चाहिँ नि छोरो। ल साथीहरू हामी चाहिँ पानी बनाएर पनि आइसक्यौँ। आजको भिडियो चाहिँ यस्तै भयो। मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि चाहिँ बाई बाई।